के छ खबर?
के?
खबर के छ?
खबर गर्मी छ एकदम।
गर्मी बढ्यो?
बडो गर्मी।
हुँ?
गर्मी बढ्यो।
मेरो सानोको कहानी सुनाउनु न केही।
त सानैमा केरागाछीमा घर पछाडि बारुलाको गोलो थियो। अनि म पकाउँदै थिएँ भित्र। अनि बारुलालाई तैँले लट्ठीले कुटिस्, सानैमा चकचके थिइस्। बारुलालाई लट्ठीले कुटिस्, अनि बारुलाले टोकेछ। म त अब चिच्याएर रुन थालेँ सानैमा। म त डर लाग्यो, ला सर्पले पो टोकेछ कि भनेर बाहिर हेर्न आएको त भरे त यसो हेर्छु बारुला उडेको रहेछ। बारुलाले टोक्यो, भरे त निधारमा यत्रो चुचुर्को निस्क्यो, बेहोस भई सानैमा।
अनि?
प्याज काटेर दलिदियौँ। सानैमा चकचके थिइस्। सर्प देख्नु रहन्छ, लट्ठीले हानिहाल्छिस्। भ्यागुतो देख्नु रहन्छ, भ्यागुतोलाई दुईवटा खुट्टाले यसरी, भ्यागुतोलाई दुईवटा खुट्टा हातले यसो फार्थिस्। किरा फट्याङ्ग्रा देख्नु हुँदैन थियो, लट्ठीले हिर्काउँथे। सर्प त झन् देख्नै हुँदैन थियो, लट्ठीले कुट्थिस्। चुरावाला के भन्नु?
त्यो चुराको पनि एउटा थियो अरे नि के?
ए, त 4 महिनाको थिइस्, दसैँ आउने बेला भएको थियो। अनि त छिमेकीहरूले कहाँ लुगाहरू ल्याएको थियो, तन्नाहरू। अनि तन्ना पोके आइरहेछ, लुगाको पोको ल्याइरहेछ एउटा लुगा। दसैँ आएको बेला पोकेले लुगा ल्याएको थियो। अनि तँलाई बरन्डामा झोलुङ्गोमा सुताएर म गइरहेको थिएँ। अब त्यतिखेर मैले हातमा मोटा मोटा चुरा लगाइरहेको थिएँ। अनि अब तँलाई हेर्न भनेर आएको, त रोइस्। अनि तँलाई अब दुध खुवाउन थालेँ, 4 महिनाको थिइस्। अनि दुध खुवाउन थालेँ। अनि मेरो पालो सानो थियो, अनि यसरी हातमा लिएर यसरी पछाडि पल्टाएर दिशा गरिस्, दिशा गरेर यसो पुसिदिने भएको, त्यो हातको चुराले घाँटीमा लागेछ, घाँटीमा लागेछ। अनि म त रुन थालेँ, ला अब गयो मान्छे छैन भनेर रुन थालेँ। अनि हजुरआमाले भन्नुभयो त्यहाँ भट्टराईनी हजुरआमाले, ला भट्टराईनीलाई त सर्पले खायो कि क्या हो, जाऊ जाऊ हेर्न, रुन थालिन् भनेर हजुरआमा भट्टराई हजुरआमाले, छिमेकीको हजुरआमाले भन्नुभयो। अनि म रुँदै गएँ छोरालाई लिएर, के गर्यौ भनेर गाली गर्नुभयो मलाई। अनि हेर्नु न म यस्तो यस्तो भयो, दिशा गऱ्यो, अनि यस्तो यस्तो गरेँ मैले, अनि पुछिदिएँ यस्तो गरेर भन्दा हजुरआमाले बेहोस भएछ, अनि पानी खुवाइदिनु भयो, अनि बौरियो, सास फेऱ्यो। अनि गएर अनि बुढालाई खबर पठाएँ, आउनुभयो। अनि के गरिस् तैँले भन्नुभयो। अहिले खेलिरहेको छोरो सुतिरहे, अहिले खेलेर हाँसेर मैले खेलाएर गएकी थिएँ, तैँले के गरिस् छोरालाई भन्नुभयो। अनि मैले भने केही गरेको होइन, त्यहाँ लुगा हेर्न भनेर गएको थिएँ, तन्नाहरू ल्याएको थियो हेर्न भनेर गएँ। अनि आउँदा रोइरहेछ, अनि दुध खुवाएँ, दुध खुवाएर अनि पछाडि पछाडि यसरी हातले गरेँ, पछाडि यसरी हातले गरेँ, दिशा गऱ्यो, पुसिदिने भएको, चुराले लागेछ यहाँ घाँटीमा। अनि मैले पनि यसो गरेँ, चुराले हो कि भनेर यसो अनुभव गरेँ, भरे चुराले नै रहेछ, बेहोस भएछ। पछि मलाई गाली गर्नु, नढाँटी भन्, के गरिस् तैँले भन्नुभयो। अनि मैले नढाँटी भने यस्तो यस्तो भयो भने, अनि केही भन्नु भएन। म त अब गयो होला भनेर रुन थालेँ। छिमेकी कहाँ लगेँ, छिमेकीले अनि यस्तो यस्तो गरेर हजुरआमाले पानी खुवाइदिनु, बेहोस भयो। ज्वरो आएर चाहिँ सानैमा।
कति बेला?
हँ?
कति बेला?
सानैमा ज्वरो आएर थियो, चाउचाउ खाँदैथ्यो, चाउचाउ खाँदाखेरि रिङ्गटा लागेर लड्यो, बेहोस भयो। अनि पानी सानी छम्किदियौँ। अनि एकपल्ट त्यस्तै दाँती लाग्यो यसलाई। दाँती लाग्यो, दाँती लागेर बेहोस भयो। अनि मैले छिमेकीलाई बोलाएँ। अनि मैले छिमेकीले त्यो रेखाले चम्चाले दाँतमा उ गरेर निकालिदिएँ अनि सास फेऱ्यो। सानैमा बेहोस भइरहन्थ्यो, रिङ्गटा लागिरहन्थ्यो। यसको चिन्ता धेरै लाग्छ, कसरी हुर्काउनु, कसरी गर्नु भन्ने। भगवान्को कृपाले मैले अहिलेसम्म न डक्टर लगाएँ, न धामी लाएँ, न केही। बेहोस भइरहन्थ्यो, रिङ्गटा लागिरहन्थ्यो। यसलाई मैले न भगवान्को कृपाले न धामी लाएँ, न डक्टर लाएँ, केही लाइनँ। खान्कीमा पेलेँ मैले यसलाई, खानेकुराहरूमा खान्कीमा कमजोरी भएको हो कि भने खान्कीमा पेले बेसरी खान दिएँ। त्यहाँदेखि रिङ्गटाहरू पनि अहिलेसम्म लागेको छैन।
ए, अनि सानो जन्मेको बच्चादेखि अहिले ठुलो हुन्जेलसम्म कस्तो अनुभव हुँदो रहेछ?
हँ?
सानो जन्मेदेखि अहिले छोराछोरी ठुलो हुन्जेलसम्म कस्तो अनुभव हुँदो रहेछ?
दुःख सुख।
अनि सानो भएदेखि ठुलो हुन्जेलसम्म के अपेक्षा हुँदो रहेछ त आमा बाउलाई छोराछोरीदेखि?
ए, सानो हुन्जेलदेखि ठुलो हुन्जेलसम्म छोराछोरीलाई रोग नलागोस्, निरोगी हुन्, पढुन्, राम्रो बाटोतिर लागुन्, गरी खाउन्, ठुलो होस्। अब बाबुआमालाई पनि आश हुन्छ, छोराछोरीले पढेर जागिर खायो भने राम्रो हुन्छ। राम्रो बाटोतिर लागे, राम्रो काम गऱ्यो भने बाबुआमालाई सुख शान्ति त्यसै पनि मिल्दो रहेछ।
अनि तपाईँलाई छोराछोरीले के गरिदिए जस्तो होस् भन्ने जस्तो लाग्छ? ठुलो भएपछि छोराछोरीले के मलाई यति गरिदिएदेखि हुन्थ्यो भन्ने लाग्छ?
ठुलो भएपछि छोराछोरीले अब राम्रो गरून्।
अरू?
राम्रो गरून्, खाना लाउन राम्रो दिउन्, राम्रो गरून्, बोली वचन राम्रो होस् छोराछोरीबाट, सुख शान्ति मिलोस्, राम्रो होस्, रोग नलागोस्।
ल त, धन्यवाद तपाईँलाई।